नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्रीलाई जेल सजाय। विस्थापित सुकुमवासी उजुरी लिएर राष्ट्रिय मानव अधिकार आयोगमा पुगे। रौतहटमा जग्गाको विषयमा विवाद हुँदा एकजनाको हत्या र 5 जना चालक दलका सदस्य बोकेर उडेको पाकिस्तानी विमान बेपत्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि 7 महिना थुनामा रहेर धरौटीमा छोडिएका पूर्वगृहमन्त्री बालकृष्ण खाँण 2.5 वर्षपछि अदालतमा दोषी ठहर भएका छन्। उनी 2080 मङ्सिर 29 गते 7 महिना जेल बसेर धरौटीमा रिहा भएका थिए। उच्च अदालत पाटनले खाँणलाई 30 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएसँगै थुना बाहिर बसेर मुद्दा लडिरहेका थिए। नेपाली काङ्ग्रेसको प्रभावशाली नेताका रूपमा चिनिएका उनी पूर्व सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका विश्वासका पात्र समेत थिए। तर पछिल्लो पटक विशेष महाधिवेशनपछि गगन थापालाई साथ दिएका थिए। पूर्व गृहमन्त्री खाँणलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धरौटीमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले साधारण तारिकमा राखेपछि उनी कारागार मुक्त भएका थिए। मंगलबार जिल्ला अदालत काठमाडौँले फैसला सुनाउँदै पूर्व गृहमन्त्री खाँणलाई सङ्गठित अपराधको मतियारका रूपमा दोषी ठहर गरेको हो। स्विजरल्यान्ड फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा प्रवेश गरेको छ। भर्खरै सम्पन्न खेलमा पेनाल्टी सुटआउटमा 4-3 गोलले विजयी हुँदै स्विजरल्यान्डले अन्तिम 8मा स्थान पक्का बनाएको हो। निर्धारित समय र अतिरिक्त समयसम्म खेल गोलरहित बराबरीमा सकिएपछि विजेताको टुङ्गो टाई ब्रेकरबाट लाग्यो। अब स्विजरल्यान्डले क्वार्टर फाइनलमा अर्जेन्टिनाको सामना गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार निजी क्षेत्रका प्रतिनिधिहरूसँग प्रत्यक्ष छलफल गर्ने भएका छन्। शाह प्रधानमन्त्री बनेपछि पहिलो पटक निजी क्षेत्रका प्रतिनिधिसँग संवाद गर्न लागेका हुन्। प्रधानमन्त्री शाह र निजी क्षेत्रका प्रतिनिधिहरूबीच बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ता हुने कार्यसूची रहेको छ। बैठकमा मुलुकको आर्थिक अवस्था, निजी क्षेत्रका चुनौती तथा सरकारसँगको सहकार्यका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार बुधबार नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्रका संस्थानका प्रतिनिधिहरूसँग वार्ता हुने भएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालका अनुसार प्रधानमन्त्रीको निमन्त्रणामा निजी क्षेत्रका प्रमुख छाता संगठनका नेतृत्वलाई बैठकमा बोलाइएको हो। जुम्लाको सिंजा गाउँपालिका 3 स्थित धितालिही रोकाया बाडामा गए राति परेको अविरल वर्षाका कारण स्थानीय कृषकहरूले लगाएको बाली नाली र भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। अविरल वर्षा र बाढीका कारण कृषकहरूले खेतबारीमा लगाएको अन्न, धान, कोदो र सिमी लगायतका विभिन्न कृषि बाली नष्ट भएका छन्। बाढी र वर्षाले स्थानीयका घर तथा अन्य भौतिक संरचनाहरूमा पनि गम्भीर क्षति पुर्याएको छ। घटनाको विस्तृत विवरण र क्षतिको पूर्ण मूल्याङ्कन आउन अझै बाँकी रहेको स्थानीय प्रशासनले जनाएको छ। अचानक आइलागेको यो प्राकृतिक विपत्तिपछि पीडित स्थानीय बासिन्दाहरूले सम्बन्धित निकाय तथा सरोकारवालाहरूलाई तत्काल उद्धार, निरीक्षण र राहतका लागि आवश्यक पहल गरिदिन जोरदार माग गरेका छन्। रौतहटको इस्नाथ नगरपालिका 3 ओरैयामा चक्कु प्रहारबाट एकजनाको मृत्यु भएको छ। मंगलबार राति करिब 8 बजे स्थानीय रामबहादुर शाह, बुटन शाह तथा राम अवतार शाह र उनका छोरा रामेश्वर शाह बीच जग्गाको स्वामित्वको विषयलाई लिएर भनाभन भएपछि कुटपिट भएको थियो। विवाद सर्किँदै जाँदा रामेश्वर शाहले बुटन शाहमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट बुटन शाहको ढाडमा गम्भीर घाउ भएको थियो। उनलाई तत्काल उपचारका लागि प्रादेशिक अस्पताल गौर लगिएको भए पनि राति करिब 9 बजे उपचारकै क्रममा चिकित्सकहरूले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक बसन्त गौतमले जानकारी गराएका छन्। घटनाका क्रममा रामबहादुर शाहको टाउकोमा समेत चोट लागेको छ। उनको स्थानीय मेडिकलमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुमवासीहरू उजुरी लिएर राष्ट्रिय मानव अधिकार आयोग पुगेका छन्। आफूहरूको मानव अधिकार हनन भएको भन्दै उनीहरू आयोग पुगेका हुन्। विस्थापित भएपछिको अवस्था लिएर पनि उजुरी आएको छ, आयोगका अध्यक्ष तपबहादुर मगरले भनेका छन्। उनले बुधबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले जानकारी गराएका छन्। यो विषयमा पहिले पनि आयोगले सिफारिस गरेको उनले स्मरण गरेका छन्।
आयोगले काठमाडौँ उपत्यकाबाट विस्थापित सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। त्यहाँको अवस्थालाई लिएर समेत आयोगमा उजुरी परेको अध्यक्ष मगरले बताएका छन्। आयोग सदस्य मिहिर ठाकुरले सिफारिस कार्यान्वयनको अवस्था कमजोर रहेको बताएका छन्। आयोगका सिफारिस कार्यान्वयन हुँदैनन्, हामी आएपछि भएका सिफारिस एउटा पनि कार्यान्वयन भएको छैन, उनले भनेका छन्। आयोगको सिफारिस कार्यान्वयन नहुँदा पनि समस्या भएको छ। शारजाहबाट कराची उडेको पाकिस्तान K2 एयरवेजको कार्गो विमान अचानक बेपत्ता भएको छ। 5 जना चालक दलका सदस्य बोकेर उडेको जहाज अचानक बेपत्ता भएको हो। पाकिस्तान विमानस्थल प्राधिकरणलाई मंगलबार पाकिस्तानी समय अनुसार राति 9:15 बजे विमानको नेभिगेसन प्रणालीमा खराबी भएको सूचना प्राप्त भएको थियो। त्यसपछि तुरुन्तै कराची क्षेत्र नियन्त्रण केन्द्रले विमानको निगरानी गरेको थियो। यद्यपि राति 9:21 बजे राडारमा विमान द्रुत गतिमा ओर्लिरहेको देखिएको थियो, तर यसको दिशा अचानक परिवर्तन भयो। त्यसको केही समयपछि कराचीबाट लगभग 155 समुद्री माइल पश्चिममा विमानसँगको रडार र रेडियो सम्पर्क पूर्ण रूपमा विच्छेद भएको बताइएको छ। बीबीसी उर्दू सेवाका अनुसार बेपत्ता विमान खोज्न पाकिस्तानी नौसेना, वायुसेना र अन्य एजेन्सी पनि खटिएका छन्। पाकिस्तानी नौसेना जहाज PNS Zulfikar पनि घटनास्थलमा पठाइएको छ। सभामुख डीपी अर्यालले एमाले सांसद राजेन्द्र राईको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन निर्देशन दिएका छन्। सांसद राईले सभामुखलाई तपाई कान सुन्नुहुन्छ कि सुन्नुहुन्न भन्दै प्रश्न सोधेका थिए। राईले भनेका थिए, तपाईले 5 वर्ष सदन चलाउन सक्नुहुन्न, मैले खुट्टी हेरिसके, तपाईले कुरा सुन्नु पर्दैन। यो अभिव्यक्तिपछि सदनमा विवाद उत्पन्न भएको थियो। 15 मिनट स्थगित भएर बसेको बैठकमा सभामुखले सांसद राईको सबै अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिएका हुन्। जेनजी आन्दोलनका सन्दर्भमा पञ्चदर्शी कानुन बनाएर जिम्मेवार व्यक्तिलाई कानुनी कारबाही गर्न सिफारिस गरेको बारे राष्ट्रिय मानव अधिकार आयोगले स्पष्टीकरण दिएको छ। मानव अधिकार आयोगले जेनजी आन्दोलनको सन्दर्भमा गरेको अध्ययन प्रतिवेदनमा पञ्चदर्शी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही सिफारिस गरेको छ। जेनजी घटनाका बखत पदमा रहेका ओली र लेखकको मानव अधिकार उल्लङ्घनको कार्य रहेको ठहर गर्दै उनीहरूलाई पञ्चदर्शी कानुन बनाएर कारबाही गर्न सरकारलाई सिफारिस गरेको थियो। अवस् त यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।